बाराको निजगढमा प्रस्ताव गरिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल प्रदेश 2 सरकारले सार्न खोजेपछि स्थानीय स्तरबाटै विरोध हुन थालेको छ। राष्ट्रिय गौरवको आयोजना निर्माणमा अत्तो थापेर प्रदेश सरकारले अन्यत्रै सार्ने भनेपछि बारा, पर्सा र रौतहटका स्थानीय सरकारले नै विरोध जनाएका हुन्।
वातावरणको बहानामा प्रदेश 2 सरकारले बारामा निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अवरोध गरेको भन्दै बाराका युवाले प्रदेश सरकारका वनमन्त्रीको पुतला नै दहन गरे। 2 नम्बर प्रदेश सरकारले बारा, पर्सा र रौतहटको विकासप्रति विभेदको नीति लिएको भन्दै बाराका स्थानीय तहले त प्रेस विज्ञप्ति नै जारी गरेर मन्त्रीको अभिव्यक्तिप्रति विरोध जनाएका छन्।
सबैभन्दा उपयुक्त थलो भनेर यसैलाई किटान गरेको अवस्थामा यसलाई प्रभावित हुने गरी जुन ढङ्गले अभिव्यक्ति आएको छ त्यो सरासर गलत छ। यसले यहाँको विकासलाई प्रतिकूल बनाउने, ओझेल पार्ने खेल कतै खेलिँदैछ कि भन्ने कुराको संशय सिर्जना भएको छ।
बारामा हुने विमानस्थलको निर्माण भौतिक पूर्वाधार विकास परियोजना मात्रै नभई पर्यटन र औद्योगिक विकासका माध्यमबाट समग्र देशलाई नै सम्पन्न बनाउने परियोजना हो। झण्डै 25 लाख युवाको रोजगारी र विकाससँग जोडिएको यो परियोजनाको निर्माण अवरोध पार्न खोज्ने प्रदेश सरकारको बखेडाबाजीप्रति यहाँका उद्योगी व्यवसायीहरू पनि असन्तुष्ट बनेका छन्।
त्यो अत्तो थापेर आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्न खोजिरहेछ कुनै समूह भनेदेखि त्यसको त हामीले प्रतिकार गर्नुपर्छ, चुप लागेर बस्नु हुँदैन। तर सङ्घीय सरकारलाई पनि म खुब निर्दोष हेरिरहेको छैन। सङ्घीय सरकार बहुत छट्टु छ, बाठो छ, जुन काम गर्ने आधा मन छ पुरा मन छैन, कहीँ न कहीँ पर्खेर बस्या हुन्छ। झिनो मसिनो कता विरोध आयो भने त्यही विरोधको नाममा म प्रोजेक्ट रोकिदिन्छु। अदरवाइज सङ्घीय सरकार डिटरमाइन्ड छ भने सङ्घीय सरकारको प्रोजेक्ट हो, सङ्घीय सरकारको जग्गा हो, काम सुरु गरोस्।
2052 सालमा निर्माणको अवधारणा आएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलले विगत 24 वर्षमा निर्माणका धेरै चरण पार गरिसकेको छ। आयोजना क्षेत्रमा पर्ने टाङ्गिया बस्तीको व्यवस्थापनको पहलसँगै विमानस्थल क्षेत्रभित्र पर्ने 110 बिघा व्यक्तिको घर जग्गा अधिग्रहण गरी झण्डै 1 अर्ब रुपैयाँ मुआब्जा समेत वितरण गरिसकेको छ। रुख कटानमा आएर अड्केको यो परियोजनाको काम अघि बढाउन सहज वातावरण निर्माण गर्नुपर्नेमा प्रदेश सरकारका वनमन्त्रीले उठान गरेको वातावरणको विषय विकास अवरुद्ध पार्ने खेल मात्र भएको आयोजना प्रमुखको ठम्याइ छ।
संसारका अरू मुलुक छ र हामी पनि फड्को पार्न सक्छौँ। त्यो बाटो सपनाको एउटा थ्रेसोल्ड यो हो। अनि यसमाथि प्रहार किन गर्ने? मैले यो चाहिँ बुझ्न सकिरहेको छैन कि नेपाली जनता सधैँ अँध्यारोमै केही गर्न नसक्नेमा बसिरहने हो, ब्याकवर्डै भएर बसिरहने हो, हामी केही गर्न भनिरहने हो।
विदेशी कन्सल्टेन्सीको सहयोगमा विमानस्थल निर्माणका लागि गरिएको सम्भाव्यता अध्ययनमा बारा नै उपयुक्त भनेर छनौटमा परेको हो। अन्तर्राष्ट्रिय विमानस्थललाई काठमाडौँसँग जोड्ने छोटो दूरीको द्रुत मार्ग यो परियोजनाको अर्को पाटो हो, जसको निर्माणले पनि गति लिइसकेको छ। विमानस्थल निर्माणका अन्य सबै प्राविधिक पक्षको व्यवस्था गर्दै वातावरणको विषय उठान गरेको प्रदेश सरकारले सर्लाहीको मूर्तियाको जंगल क्षेत्रमा विमानस्थल निर्माणका लागि विकल्प देखाउनुले पनि प्रदेश सरकार वातावरणभन्दा पनि बारामा विमानस्थल निर्माण हुन नदिने खेलमा लागेको सरोकारवालाको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।